मर्निङ सबैजनालाई। म्यामको चाहिँ अलिकति सपना म्यामको चाहिँ अलिकति प्रब्लम आयो अरे, त्यही भएर के रहेछ भनेर हेर्दा जाँदैछौँ भने हामी आज चाहिँ। सो ठिकै छ, मैले मेरो माइक अफ गरिदिएँ। अब तपाईँको के प्रब्लम हो भन्नु त? ए तपाईँले जोइन नै गर्नु छैन, त्यही त माइक अन गर्नु त। ल ठिकै छ, तपाईँको माइक अफ नै गर्ने त। अब के प्रब्लम आयो भन्नु त? एरर आयो। रजिस्टरमा कन्टेन्ट डट स्प्लिट हो नि त। List credentials equals to content dot split हो त्यहाँ लाइन नम्बर 12मा। 12। स्प्लिट गर्नु पऱ्यो नि त पहिला। त्यही अब list credential for I in list credential ल अब एकचोटि रजिस्टर गर्नु त। हजुर त्यो हो। तपाईँ टर्मिनलहरू बन्द गर्नु त एकचोटि। त्यो त्यहाँ डिलिट पनि गर्नुपर्छ। अनि उता माथि टर्मिनलमा गएर फेरि एकचोटि रन गर्नु। अनि रन गर्नु, रन पाइथन फाइन्ड टर्मिनल। त्यही। हजुर। हजुर। त्यो यतापट्टि त्यहाँ डिलिट गरिदिने हो। तपाईँको ठिक छ प्रोग्राम पासवर्ड JSON default error. ल ठिकै छ, यो अहिले हेरेर चाहिँ बुझेन मैले होइन के भएको भनेर। मलाई फाइल पठाइदिनु, म हेरिदिन्छु है के भइरहेछ। फाइल तपाईँले उता ग्रुपमै पठाउनु भयो भने हुन्छ है। हिजोको टास्क के थियो? एटिएमवाला थियो। एटिएमवाला गर्नुभयो कसैले?
अनलाइनमा कसैले गर्नुभएको छ? नमन सर, सृजना म्याम
छैन, गरेन।
गर्नुभएन?
अहँ।
निशान सर एटिएमबाट टास्क गर्नुभएको छ?
छैन सर, त्यो गर्नै पाएकै छैन। म तपाईँलाई यो क्लास सकिसकेपछि पठाइदिन्छु नि सर। हेलो।
ठिकै छ। हजुर, हजुर, आइरहेछ, आइरहेछ।
म हजुरलाई यो क्लास सकिसकेपछि फाइल पठाइदिन्छु नि।
हजुर। चाहिँ तपाईँको प्रोग्राम हो होइन, इम्पोर्ट जेसन डिएफ रजिस्टर युजर नेम लियो, अनि त्यस पछाडि file credential dot TXT read गर्यो, content file dot read file dot close, read क्रिडेन्सियलमा content dot split गर्यो, कन्टेन्ट लिस्ट स्प्लिट गर्यो, print list credentials for I list credential if I त्यसपछि फर टाइममा चेन्ज गर्यो, JSON dot loads I if user in time split time। ठिक छ, त चल्न पर्ने हुँदैन। होइन, एक्चुली यहाँ जुन टर्मिनलहरू थियो त्यो सबै एकचोटि डिलिट गरौँ, अनि त्यस पछाडि फेरि नयाँ टर्मिनलमा गरौँ न, आउँछ कि खै। यहाँ त चलिरहेको छ है, चल्नु पर्थ्यो। त्यो अघि चाहिँ तपाईँको यो चाहिँ अघि यो चाहिँ नभएको भएर चाहिँ तपाईँको चलिरहेको थिएन होइन। यो होइन, एकचोटि ल रोक्नु ल। रजिस्टरमा चलिरहेको छ। पासवर्ड चाहिँ सबिना 123 होइन त? सबिना भन्ने छैन, तर आइरहेछ, चलिरहेछ। खै यो अब एक्सटेन्सन्सहरूले गर्दाखेरि हो कि अरू अब पाइथनहरूको पनि एक्सटेन्सन राख्नु पऱ्यो नि तपाईँले। पाइथनको पनि छ, पाइथनको छ भनेपछि त खै चल्नु पर्ने त, खै मेरोमा त चलिरहेछ त। त्यही म पनि सोचिरहेको थिएँ किन इरर आइरहेछ भन्ने। ए कोडमा चाहिँ के प्रब्लम छैन, अब सिस्टममा नै के प्रब्लम भएको भए। सो यो टास्क चाहिँ गर्नु भएन होइन त? त्यसो भए कसैले पनि गर्नु भएन होइन? कसैले पनि गर्नु भएन है। मेरो भिएस कोड कृष्ण त आइरहेको थियो नि है, कहिले कहाँ फेरि।
आइरहेको छ स्क्रिन त।
त्यही त, लोडिङ पनि भइरहेछ। अब हिजो चाहिँ प्रब्लम आइरहेको थियो सबैकोमा। अब I don't know नेटको इस्युले गर्दा हो कि भिएस कोड के अरे त्यो ओबिएसकै इस्युले गर्दाखेरि चाहिँ थाहा भएन मलाई। आज पनि त्यस्तै भयो भने अनि त्यस पछाडि हेरौँला नि है। सो अब यो टास्क चाहिँ गर्नु होला है त, भोलि चाहिँ गर्नु होला है, भोलि चाहिँ गरेर लिएर आउनु होला। सो आज चाहिँ हामी एउटा नयाँ कन्सेप्ट पढ्छौँ होइन, डे 9.5मा नयाँ कन्सेप्ट भनेर चाहिँ एक्सेप्सन ह्यान्डलिङ। अब तपाईँहरूले डिफ्रेन्ट इररहरू देखिरहनु भएको थियो होला होइन, अघि पनि इरर आइरहेको थियो, अघि पनि देखिरहनु भएको थियो। युजरलाई त्यस्ता खालको इरर हामीले दियौँ भने त युजरको त एक्सपिरियन्स नराम्रो हुन्छ नि त होइन। सो युजरलाई चाहिँ त्यस्तो इरर चाहिँ देखाउनु हुँदैन। जस्तै अब मैले के भन्न खोजेको भन्दाखेरि सपोज मेरो एउटा लिस्ट छ, लिस्ट वान भनेर मेरो लिस्ट छ होइन, 1 2 3 4 5 भनेर छ। अब तपाईँलाई इन्डेक्सिङ भनेको थाहा छँदैछ होइन। इन्डेक्सिङ भनेको के हो? इन्डेक्सिङ भनेको के हो?
लिस्टमा इन्डेक्सिङ गरे हो नि होइन हामीले। के हो इन्डेक्सिङ भनेको? जेरोबाट
एउटा एलिमेन्ट एक्सेस गर्न खोज्नु।
एउटा कुनै पार्टिकुलर इलिमेन्टलाई एक्सेस गर्ने हो होइन इन्डेक्सिङ भनेको। मैले जेरो राखेँ भने के आउँछ होला त्यहाँ? जेरो राखेँ भने ए, त अर्को प्रोग्राम रन भइरहेको रहेछ है। एकछिन। जेरो राख्यो भने वान आइरहेछ होइन, अनि वान राख्यो भने टू आउँछ, किनकि इन्डेक्स जहिले पनि जेरोबाट सुरु हुन्छ, जेरोदेखि अगाडि जान्छ होइन। सिमिलरली मैले माइनस वान राखिदिएँ भने के आउँछ होला त? मैले इन्डेक्सिङकै रिभिजन गरेर आएको है। माइनस वान राखिदियो भने के आउँछ? माइनस वानले के गर्छ त? लास्टको लिएर आउँछ होइन। तपाईँहरू अझै झुक्किरहनु भएको छ, नझुक्किनु होला, हामी रिभिजन गर्दै गइरहेछौँ होइन। लास्टको आउँछ माइनस वानले है। सो माइनस वानले लास्टको आउँछ, माइनस के अरे लास्टको फाइभ हो, त्यही भएर फाइभ आयो। तर मैले यहाँ 10 राखिदिएँ भने के आउँछ होला त? 10सम्मको इन्डेक्स छ यहाँ? छैन। छैन भनेपछि के आउँछ त? इरर आउँछ। त्यो यस्तो इरर आयो। अब यो इररको नाम के हो भन्ने थाहा पाउनलाई चाहिँ यहाँ हेर्नु तपाईँहरूले, इररको नाम चाहिँ के रहेछ त? इन्डेक्स इरर रहेछ होइन। अब युजरलाई यस्तो खालको इरर देखाउन त भएन है। हो, त्यो भएको हुनाले हामी के युज गर्छौँ त? एक्सेप्सन ह्यान्डलिङ युज गर्छौँ। अनि एक्सेप्सन ह्यान्डलिङमा चाहिँ के के ब्लक हुन्छ भन्दाखेरि एउटा हुन्छ ट्राई ब्लक। ट्राई ब्लकमा चाहिँ हामी के लेख्छौँ भन्दाखेरि this block contains the code that may arise an error है। इरर आउन पनि सक्छ, नआउन पनि सक्छ। If error आयो भने चाहिँ एक्सेप्ट ब्लकको रन हुन्छ होइन। If try ब्लकमा इरर आयो भने चाहिँ एक्सेप्ट ब्लकको रन हुन्छ। If try ब्लकमा इरर आएन भनेपछि चाहिँ ट्राई ब्लककै रन हुन्छ है। तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ हो। ट्राई ब्लकमा इरर आयो भने एक्सेप्ट ब्लकको रन हुन्छ, तर इरर आएन भने ट्राई ब्लककै रन हुन्छ है। लेख्दा चाहिँ दुइटै लेख्नु पर्यो, किनकि इरर आउँछ आउँदैन भन्ने फिक्स हुँदैन नि त। अब जस्तै यसमा त फिक्स इरर आउने भयो, किनकि डाइरेक्ट हार्ड कोडेड गरेको छ होइन। तर इफ युजरसँग माग्दाखेरि त युजरले त जे पनि इनपुट राखिदिन सक्छ नि त। इरर आएन भने प्रोग्राम राम्रोसँग चल्छ, इरर आयो भने प्रोग्राम चल्दैन, इरर आउँछ यसरी होइन। सो यस्तो इरर चाहिँ हामीले देखाउनु भएन है। सो जुन ब्लकमा अब मेरो यो लाइन नम्बर 5 को जुन कोड छ नि, यसमा इरर आउन सक्ने चान्स कतिको छ र? यसमा त मैले सिम्पली असाइन मात्र गरेको छ नि होइन। असाइन मात्र गर्दा त इरर आउँदैन भनेपछि यसमा खासै इरर आउने चान्स छैन। त्यही भएर हामीले यसमा लेख्छौँ जहाँ इरर आउने चान्स छ। कहाँ इरर आउने त? प्रिन्ट गर्दाखेरि इरर आउने हो नि त। सो यो ब्लकमा इरर आइरहेछ भनेपछि यहाँ चाहिँ मैले के लेखिदिनु पर्यो? ट्राई भनेर लेखिदिनु पर्यो। अब इन्डेन्टेसन त थाहा छ त्यसो तपाईँहरूलाई, पाइथनमा सबभन्दा मेन इम्पोर्टेन्ट भनेकै इन्डेन्टेसन हो होइन। त्यही भएर इन्डेन्टेसन चाहिँ मिलाउनु पर्छ। अनि तपाईँको ट्राई चाहिँ कहिले पनि एक्लै आउन सक्दैन। ट्राईसँग कि एक्सेप्ट हुनैपर्छ कि फाइनल्ली हुनैपर्छ। यो फाइनल्ली भनेको चाहिँ कस्तो हो भन्दाखेरि, फाइनल्ली भनेको चाहिँ this block contains the code that is finally भनेको चाहिँ कस्तो हो भन्दाखेरि ट्राईमा इरर आए पनि रन हुन्छ, नआए पनि रन हुन्छ। यो चाहिँ एक्जिक्युट हुन्छ हुन्छ। फाइनली ब्लकमा लेखेको कोड चाहिँ एक्जिक्युट हुन्छ हुन्छ है। यो फाइनलीको बारेमा चाहिँ हामी पछि हेरौँला होइन, तर अहिले चाहिँ ट्राई एक्सेप्टको बारेमा हेरौँ। ट्राई कहिले पनि एक्लै आउन सक्दैन। ट्राईसँग कि एक्सेप्ट आउनै पर्छ कि फाइनल्ली आउनै पर्छ। सो एक्सेप्टमा चाहिँ मैले के राख्ने त? प्रिन्ट एन इरर अकर भनेर मैले राखिदिएँ। सो हेर्नु त, अघि मेरो केसमा डाइरेक्ट यसरी इरर आइरहेको थियो होइन, किनकि अहिले अघि म टेन्थ इन्डेक्सको एक्सेस गर्न खोज्दै थिएँ, यहाँ थिएन, त्यही भएर डाइरेक्ट इरर आइरहेको थियो यसरी होइन। तर अब मैले ट्राई एक्सेप्ट राखेर मैले अब त्यही प्रोग्राम रन गरेँ भने अब चाहिँ के आयो त, यस्तो इरर आएन, मैले यहाँ एक्सेप्टमा जे लेखेको छु त्यही आयो है। सो ट्राई एक्सेप्टको बुझ्नुभयो होइन, खालि इररलाई ह्यान्डल गर्ने मात्रै हो। अब what if try ब्लकमा चाहिँ केही पनि इरर आएन भने, ट्राई ब्लकमा इरर आयो भने त एक्सेप्टको रन हुने भयो होइन, तर यसमा केही इरर आएन भने चाहिँ के हुन्छ त, ए ट्राई नै रन हुन्छ भनेर नि मैले होइन। सो यसमा केही इरर आएन भने ट्राई नै रन भइरहेछ, डाइरेक्ट लिस्ट वान भनेपछि टू आउने भयो है, टू आइरहेछ। सो if error आयो भनेपछि चाहिँ यो एक्सेप्टको रन हुन्छ, if error आएन भनेपछि ट्राईकै रन हुन्छ है। सो यो एउटा जेनरल कन्सेप्ट बुझ्नुभयो नि होइन। सो म तपाईँहरूलाई एउटा युजरसँग इनपुट लिएर इक्जाम्पल देखाउँछु है त। मैले युजरसँग चोइस मागेँ अनि त्यसलाई इन्टिजरमा टाइपकास्ट गरेँ, इनपुट इन्टर अ नम्बर भनेर नम्बर तल कपी गरेँ, इन्टर नम्बर भन्दाखेरि नम वान र नम टूमा राख्थेँ। अनि मैले चाहिँ के गर्न खोजेँ भन्दाखेरि print num one by num two यसरी प्रिन्ट गर्न खोजेँ। अब यो मैले यो प्रोग्राम रन गरेँ भने पहिला सुरु नम्बर माग्ने भयो, नम्बर माग्ने भयो, अनि त्यस पछाडि यो num one by num two हुने भयो। तर मैले यो प्रोग्राम रन गर्दाखेरि इन्टर फर्स्ट नम्बरमा चाहिँ मैले 10 राखिदिएँ अरे, सेकेन्ड नम्बरमा चाहिँ मैले 0 राखिदिएँ अरे। अब यहाँ प्रिन्ट हुँदा त के हुने भयो त, 10 डिभाइड बाई 0 हुने भयो। 10 डिभाइड बाई 0 हुने बित्तिकै के हुन्छ त, इन्फाइनाइट हुन्छ अनि आउँदैन होइन। त्यो भएको हुनाले यहाँ मलाई के आइरहेछ त, इरर आइरहेछ है। सो मैले यो इररलाई ह्यान्डल गर्नु पर्यो भनेपछि मैले के गर्नु पर्यो त, मैले यो दुइटालाई ट्राईमा राख्नुपर्छ? पर्दैन। किन पर्दैन? किनकि यसमा इरर आइरहेको छैन अहिलेको केसमा मात्र, फेरि यसमा पनि इरर आउँछ है पछि, तर अहिलेलाई चाहिँ मैले यसलाई चाहिँ ट्राई ब्लकभित्र राखिदिएँ होइन। अनि if error आयो भने चाहिँ एन इरर अकर्ड। अब फेरि मैले यही प्रोग्राममा रन गरेँ भने अब चाहिँ के आउने भयो त, अब चाहिँ 10 र 0 राखेँ भने अब चाहिँ के आउने भयो त, यस्तो इरर देखाउनुको सट्टामा एन इरर अकर्ड भनेर आउने भयो है, एन इरर अकर्ड भनेर आइरहेछ। तर म इफ यो जेरो डिभिजन यो इरर चाहिँ आएन अरे, सपोज मेरो 10 थियो अरे, सेकेन्ड 2 थियो अरे, त्यो भयो भने चाहिँ के हुन्छ त, 5.0 ट्राई नै रन भयो, डिभाइड भयो, सक्यो होइन। If error आयो भने चाहिँ यो रन हुन्छ, if error आएन भने चाहिँ यो रन हुन्छ। यो फ्लोटमा किन आइरहेछ भन्नुभएको, हामीले डिभाइड गर्दाखेरि जहिले पनि फ्लोटमा आउँछ। तपाईँले इन्टिजरमा दिँदा पनि डिभाइड गर्दा चाहिँ जहिले पनि फ्लोटमा आउँछ। अब यसलाई नै इन्टिजरमा कन्भर्ट गर्नु पर्यो भने तपाईँले यता टाइप कास्ट गर्नु पर्यो इन्टिजरमा। अब हेर्नु इन्टिजरमा आउँछ, 10 बाई 2 गर्दाखेरि अब चाहिँ इन्टिजरमा आयो है। डिभाइड गर्दाखेरि जहिले पनि फ्लोटमा आउँछ। तपाईँलाई इन्टिजरमै चाहिएछ भने तपाईँले टाइप कास्ट गर्न सक्नुहुन्छ है। अब मैले फेरि यो प्रोग्राम रन गरेँ। अब फेरि मैले यहाँ मागिरहेको छ इन्टर नम्बर भनेर, तर अब युजरले त जे पनि राखिदिन पाउने भयो। अब युजरले के राखिदियो अरे भन्दाखेरि आफ्नो युजर नेम राखिदियो अरे। अब यस्तो गरेपछि त यहाँ हेर्नु त मैले यसले त खास स्ट्रिङ नै लिने हो, यसले त स्ट्रिङ पनि एक्सेप्ट गर्छ, तर मैले यसलाई फेरि इन्टिजरमा टाइपकास्ट गर्दैछु नि त। यो स्ट्रिङ क्यारेक्टरहरूलाई त इन्टिजरमा टाइपकास्ट गर्न त सक्दैन।
सक्दैन भनेपछि के आउने भयो त? इरर आउने भयो। भनेपछि मैले यसलाई पनि केमा राखिदिनु पर्यो त? यसलाई पनि ट्राईमा राखिदिनु पर्यो होइन, किनकि यसमा पनि त इरर त आउन सक्दो रहेछ नि त। युजरको भरोसा हो, युजरले जे पनि राखिदिन सक्छ होइन। युजरले नम्बरै मागे पनि युजरले त जे पनि इनपुट गरिदिन पायो नि त। सो यहाँ पनि के आउने भयो त? अघि चाहिँ मैले उज्जवल राख्दाखेरि यस्तो इरर आइरहेको थियो भने अब चाहिँ मैले फेरि उज्जवल राखेँ भने चाहिँ के आउँछ त? एन इरर अकर्ड भनेर आयो। किन आयो त? किनकि ट्राईमा के आयो त? ट्राईमा इरर आइरहेको थियो, ट्राईमा इरर आएपछि एक्सेप्टको रन भयो है। यहाँसम्म बुझ्नुभयो? सो यो इररको नाम चाहिँ के रहेछ त? भ्याल्यु इरर रहेछ। अघिको इररको नाम के थियो? इन्डेक्स इरर थियो। अनि यो डिभाइड बाई जेरोको इररको नाम के थियो? जेरो डिभिजन इरर थियो है। सो यो इररको नाम चाहिँ अब स्पेसिफिक इररको नाम चाहिँ थाहा पाउनु पर्यो तपाईँहरूले। अब जस्तै भ्याल्यु इरर, भ्याल्यु इरर चाहिँ के हुन्छ त? कुनै भ्याल्युमा टाइपकास्ट गरेर नमिल्दाखेरि भ्याल्यु इरर आउँछ। जेरो डिभिजन इरर कस्तो बेलामा आउँछ? डिभाइड बाई जेरो भयो भने जेरो डिभिजन इरर आउँछ होइन। अनि त्यस पछाडि यो इन्डेक्स इरर कसरी आउँछ? कुनै पनि इन्डेक्सको छैन भने इन्डेक्स इरर आउँछ है। अनि फाइल not found error भन्ने पनि छ। मैले रिड गर्दाखेरि फाइल छैन भने इरर आउँछ भनेको थिएँ नि होइन, त्यो बेलामा फाइल not found error आउँछ होइन। यस्तो यो दुई तिनवटा इररको नाम चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है। सो अब हेर्नु त अहिले चाहिँ मेरो भ्याल्यु इररमा पनि एन इरर अकर्ड नै आइरहेको छ, अनि जेरो डिभिजन इररमा पनि एउटै कुरा आइरहेको छ, एन इरर अकर्ड नै आइरहेको छ। मलाई भ्यालु इररमा चाहिँ छुट्टै इरर देखाउनु पर्यो, छुट्टै म्यासेज देखाउनु पर्यो रे, अनि यो जेरो डिभिजन इररमा चाहिँ छुट्टै इरर देखाउनु पर्यो रे भने चाहिँ मैले कसरी गर्न सक्छु होला त? अब तपाईँहरूलाई थाहा पनि हुँदैन होइन, किनकि तपाईँहरू भर्खर पढ्दै हुनुहुन्छ। सो कसरी गर्न सक्छु भन्दाखेरि मैले ट्राई चाहिँ एउटा मात्र लेख्न पाउँछु भने एक्सेप्ट चाहिँ मैले जतिवटा पनि लेख्न पाउँछु। सो मैले एक्सेप्ट पछाडि यहाँ इररको नाम दिएँ भने अब सपोज मैले भ्याल्यु इरर दिएँ भने, भ्याल्यु इरर दिएँ भने अब मेरो यो ट्राई ब्लकमा भ्याल्यु इरर आयो भने यो प्रिन्ट हुन्छ। भ्याल्यु इररमा चाहिँ म के राखिदिन्छु भन्दाखेरि this cannot be converted into integer भनेर मैले लेखिदिएँ, किनकि भ्याल्यु इरर आउने भनेको टाइपकास्ट गर्दाखेरि हो। यहाँ मैले नम्बर मागिरहेको छु, युजरले अरू कुनै राखिदियो भने इरर आउने हो नि त, भ्याल्यु इरर आउने भयो है। अब फेरि अर्को एक्सेप्ट पनि मैले लेख्न पाउँछु, except zero division error. Zero division इररमा चाहिँ मैले के लेखिदिन पाउँछु भन्दाखेरि the number cannot be divided by zero भनेर मैले लेखिदिएँ होइन। अब अर्को इन्डेक्स पनि छ अरे ल यहीँ, अब यहाँ एउटा लिस्ट वान भन्ने छ अरे होइन, लिस्ट माथिकै ओपन गरिदिन्छु, अनकमेन्ट गरिदिन्छु। अनि मैले चाहिँ के गर्नु खोज्दैछु रे भन्दाखेरि लिस्टको इन्डेक्स 10 गर्नु खोज्दैछु भने यहाँ फेरि के आउने भयो त? जेरो डिभिजनको ठाउँमा इन्डेक्स इरर आउने भयो होइन, इन्डेक्स इरर आउने भयो। अब इन्डेक्स इरर चाहिँ अब के लेख्नु भन्दाखेरि the index cannot be found भनेर मैले लेखिदिएँ है। सो मेरो भ्यालु इरर आउँदाखेरि चाहिँ अघि चाहिँ मेरो सबैमा एन इरर अकर्डै आइरहेको थियो, जति बेला इरर आयो भ्यालु इररमा पनि त्यही आइरहेको थियो, इन्डेक्स इररमा पनि त्यही आइरहेको थियो, जेरो डिभिजन इररमा पनि त्यही आइरहेको थियो होइन। तर अब चाहिँ मैले के गरेँ त, तिनवटा इररको लागि छुट्टा छुट्टै लेखिदिएँ। अनि योभन्दा बाहेकको इररहरू त धेरै पनि हुनसक्छ नि त। अब जस्तै फाइल not found error आयो अरे, मैले यहाँ फाइल ओपन गरेँ तर फाइल भेटेन भने त फाइल not found error आउँछ। अरू पनि इरर आयो भने लास्टमा चाहिँ के लेख्ने त, एक्सेप्ट मात्र लेख्ने, अनि त्यस पछाडि प्रिन्ट। अब एक्सेप्ट मात्रमा चाहिँ के प्रिन्ट गर्ने त, भनेपछि एन यो तिनवटा बाहेकको अरू कुनै इरर आयो भनेपछि चाहिँ यो रन हुन्छ, तर यो तिनवटा इरर आयो भने चाहिँ के रन हुन्छ त, यही रन हुन्छ है। बुझिरहनु भएको छ? सो मैले फेरि रन गरेँ यसलाई, इन्टर नम्बर। अब सबभन्दा पहिला भ्याल्यु इरर चेक गरौँ है त।
अब इन्टर नम्बर छ, मैले उज्जवल राखिदिएँ भनेपछि के आउने भयो त? भ्यालु इरर आउने भयो। भ्यालु इरर आउने बित्तिकै के प्रिन्ट भइरहेछ? यो प्रिन्ट भइरहेछ है, the value cannot be converted into integer भनेर। फेरि मैले राखिदिएँ सुरुको भ्यालु एज it is राखिदिएँ। अघि मेरो सुरुमै कन्भर्ट गर्न पाएको थिएन, त्यही भएर यो इरर आइरहेको थियो, तर अहिले कन्भर्ट गर्न पाएँ, त्यही भएर केही नि इरर आएन, ट्राईकै रन भइरहेछ है। फेरि अब मैले चाहिँ जेरो राखिदिएँ, अब चाहिँ के आउने भयो त? जेरो डिभिजन इरर आउने भयो होइन। जेरो डिभिजन इरर आउने बित्तिकै के भयो त? The number cannot be divided by zero. अघि चाहिँ एन इरर अकर्ड नै आइरहेको थियो होइन, तर अब चाहिँ के आइरहेछ त? अब चाहिँ जेरो डिभिजन इररमा मैले जे राखेको छु त्यही आइरहेको छ। तपाईँले खालि यसमा चाहिँ प्रिन्ट मात्र गर्न पाउने चाहिँ होइन है, तपाईँले जे पनि गर्न पाउनुहुन्छ। अहिलेसम्म हामीले पढेको सिन्ट्याक्सहरू छ नि, जे पनि गर्न पाउनुहुन्छ। अहिले मैले देखाउनको लागि मात्र प्रिन्ट गरेर देखाएको, नभए तपाईँले यहाँ for I in range 5 print I तपाईँले जे पनि गर्न पाउनुहुन्छ, तपाईँले लुप पनि लगाउन पाउनुहुने भयो। जेरो डिभिजन इरर आउँदाखेरि यो प्रिन्ट हुन्छ, अनि के त 1 देखि 5 सम्म प्रिन्ट हुन्छ। हेरौँ है त, अब 10 गर्यो, 0 गर्यो, जेरो डिभिजन इररमा के छ त? पहिला यो प्रिन्ट हुने भयो, 1 देखि 5 सम्म प्रिन्ट हुने भयो, 0 देखि 4 सम्म भनौँ होइन, 0 देखि 4 सम्म प्रिन्ट भइरहेछ। जे पनि गर्न पाएँ, अहिले मैले देखाउनको लागि मात्र प्रिन्ट गरेर देखाइरहेको छु, तर तपाईँले जे पनि गर्न पाउनुहुन्छ है। सो जेरो डिभिजन इररमा चाहिँ यो आयो। अब मलाई इन्डेक्स, मलाई यो पनि ठिक छ भनेपछि यो पनि ठिक छ, ल 10 2 नै छ भनेपछि 5 नै आइरहेछ होइन, 5 नै आउँछ। जेरो डिभिजन इरर यो लाइनमा इरर आएन, तर यो लाइनमा त इरर आउँछ आउँछ नि त, किनकि यहाँ त 5वटासम्म मात्र छ। यो लाइनमा इरर आयो भनेपछि चाहिँ के हुन्छ, इन्डेक्स इररको यो कुरा चाहिँ रन हुन्छ है। अब 2 गरेर 5.5 आयो, 5 आए पछाडि के हुन्छ त, मैले यहाँ इन्टिजरमा कन्भर्ट गरेको छु त्यही भएर 5 आयो, नभए के हुन्छ त, नभए 5.0 भनेर आउँथ्यो है। अनि यसमा लिस्ट 10मा चाहिँ के आइरहेछ त, इरर आइरहेछ। त्यही लिस्ट 10 नै प्रिन्ट गरेको छु किन, एकैछिनमा म फेरि रन गर्छु, यो त मैले पनि बुझिनँ। 10 5 लिस्ट 10 नै प्रिन्ट भइरहेछ अझै पनि। ए यहाँ लिस्ट 1 छ अनि त्यही भएर हो नि त, नाम मिस्टेक भएर। सो मैले 10 गरेँ, 5 गरेँ, अब चाहिँ के आयो त, इन्डेक्स इररको चाहिँ इन्डेक्स क्यानट बी फाउन्ड भनेर आइरहेछ है। यहाँसम्म बुझिरहनु भएको छ? सो अब मलाई यो तिनवटा बाहेक अरू इरर आएर सपोज मैले फाइल इक्वल्स टु ओपन गरेँ abc.txt read मोडमा ओपन गरेँ। अब खास त केही त छैन, यही लाइनमा इरर आउँछ होइन, त्यही पनि मैले के गर्दै फाइललाई रिड गरिदिएँ। अब यसमा त के भइरहेछ त, रिड भइरहेछ, तर रिड मोडमा खोलेपछि त के फाइल छैन भनेपछि त के हुन्छ त, इरर आउँछ। यो इरर भनेको के हो त, यो हामीले जुन स्पेसिफिक इरर ह्यान्डलिङ गरेको थियौँ नि, योभन्दा बाहिरको इरर हो भनेपछि के आउने भयो त, एक्सेप्टले त सबैलाई ह्यान्डल गर्छ नि त, सबैलाई ह्यान्डल गर्छ भनेपछि यो इरर चाहिँ कसले ह्यान्डल गरिदिनु भयो त, यो एक्सेप्टले ह्यान्डल गरिदिनु भयो है। सो अरू सबै हाम्रो सबै लिस्ट यसमा पनि के राखौँ भन्दाखेरि यसमा पनि 1 मात्र राखौँ, किनकि यसमा इरर आउने भएपछि त डाइरेक्ट यो मात्र प्रिन्ट हुने भयो होइन, यसमा इरर आएन भनेपछि पो बल्ल यो रन हुन्छ त होइन। गरौँ इन्टर नम्बर 10 5। सो अरू चाहिँ सबै भइरहेको छ, यहाँसम्म सबै आइरहेछ। अनि जुन यो लाइनमा इरर आएको छ नि, यो लाइनमा इरर आएको थियो नि, किनकि रिड मोडमा ओपन गर्दा फाइल छैन भने त के हुने भयो त, इरर आउने भयो। यो इररलाई चाहिँ कसले ह्यान्डल गर्यो त, अब यसले ह्यान्डल गर्थ्यो, किनकि यहाँ एन इरर अकर्ड भनेर आइरहेछ नि। अरूमा चाहिँ सबै यस यो मैले जुन स्पेसिफिक इरर ह्यान्डल गरेको थिएँ यसले नै गरिरहेको थियो होइन, तर यसमा चाहिँ के गर्यो त, यसमा चाहिँ हामीले स्पेसिफिक इरर ह्यान्डल गरेको थिएनौँ, त्यही भएर यो एक्सेप्टले ह्यान्डल गरिदियो है। बुझिरहनु भएको छ? यहाँसम्म बुझिरहनु भएको छ अनलाइनमा?
सृजना म्याम, नमन सर, निशान सर बुझिरहनु भएको छ?
हजुर सर, छ।
बुझिरहनु भएको छ है। सो अब मलाई चाहिँ होइन, अब यो भ्यालु इररले पनि केही कुरा त रिटर्न गर्छ है, केही कुरा प्रिन्ट गर्छ। यसले भ्यालु इररले जे कुरा प्रिन्ट गरेको छ मलाई त्यही कुरा प्रिन्ट गर्नु पर्यो, मलाई यति धेरै लेख्नु परेन, मलाई अब जे छ त्यही प्रिन्ट गर्नु पर्यो भने मैले कसरी गर्न सक्छु भन्दाखेरि यो भ्यालु इरर भनेको एउटा क्लास हो, अनि यो क्लासको अब्जेक्ट बनाउन सक्छु मैले होइन। अनि अब्जेक्ट बनाएर चाहिँ गर्ने, अब यहाँ चाहिँ मैले कस्टम दिइरहेको छु होइन, मैले आफ्नै मनको दिइरहेको छु नि होइन, मलाई जे मन लाग्यो मैले त्यही गरिरहेको छु होइन। तर मलाई यो भ्यालु इररले जे कुरा रिटर्न गरेको छ त्यही कुरा दिनु पर्यो, त्यही कुरा प्रिन्ट गराउनु पर्यो भनेपछि चाहिँ म कसरी गर्न सक्छु भन्दाखेरि एक्सेप्ट भ्यालु इरर एज भिई भनेर मैले लेखिदिएँ, एसभिई, किनकि भी भनेको भ्यालु, ई भनेको इरर है, यो तपाईँहरूले बुझ्नु होला। अनि यहाँ चाहिँ मैले कस्टम प्रिन्ट नगरिकन मैले भिईलाई नै प्रिन्ट गरिदिएँ। यो भ्यालु इरर एज भिई भनेको चाहिँ यो भ्यालु इरर भन्ने एउटा क्लास हो, यो क्लासको अब्जेक्ट बनाएको हो मैले। यो क्लास एन्ड अब्जेक्टको कुरा चाहिँ हामी भोलिदेखि ओओपी पढ्छौँ होइन, त्यो भएको हुनाले ओओपीमा राम्रोसँग बुझिन्छ क्लास र अब्जेक्टको कुरा चाहिँ होइन। तर अहिले चाहिँ के बुझ्नु भन्दाखेरि क्लास हो, क्लासको अब्जेक्ट बनाएको अनि त्यो अब्जेक्टलाई नै प्रिन्ट गरिदिएको हो भनेर बुझ्नु होला है। सिम्पली जेरो डिभिजन इररको जेटी भनेर राखिदिएँ अनि मैले जेटीलाई नै प्रिन्ट गरिदिएँ, जेटीलाई नै एज छुट्टै छ, एज जेटी, मैले जेटीलाई नै प्रिन्ट गरिदिएँ। यो एउटा एक्स्ट्रा कोटेसन मार्क भयो, यसलाई मैले कमेन्ट, यो त बुझ्नु भयो नि होइन, मैले प्रिन्ट मात्र गरिरहेको छु अहिले, तर हामीले जे पनि गर्न पाइन्छ यहाँ है। अब अहिले फाइल not found error आइरहेछ, file not found, if file find भएन भने तपाईँले के गरिदिन सक्नुहुन्छ भन्दाखेरि सिम्पली फाइल एउटा नयाँ क्रिएट गरिदिन सक्नुहुन्छ। अहिले त इरर देखाइरहेको थियो नि एन इरर अकर्ड भनेर होइन, तर तपाईँले यो एन इरर अकर्ड डिस्प्ले गर्नुको सट्टा एउटा नयाँ फाइल क्रिएट गरिदिन सक्नुहुन्छ क्या है, के फरक पर्दैन, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। मैले देखाउँदा चाहिँ खालि अहिले प्रिन्ट मात्र गरेर देखाइरहेको छु। सो इन्डेक्स इररमा चाहिँ आइएच मैले के गरेँ भन्दाखेरि आइलाई नै प्रिन्ट गरिदिएँ। अब हेर्नु, मैले माथि चाहिँ स्पेसिफिक इररलाई ह्यान्डल गरिरहेको छु, यो मेरो जेनरल इरर ह्यान्डल गर्ने चाहिँ मैले लास्टमा राखिरहेको छु नि, यसलाई मैले लगेर माथि राखिदिएँ भने के हुन्छ होला? माथि राखिदियो भने चाहिँ के हुन्छ त? इरर आउँछ, किनकि यो एक्सेप्टले त के गर्छ त? सबै इररलाई ह्यान्डल गर्छ। सबै इररलाई ह्यान्डल गर्ने भएपछि मैले यो स्पेसिफिक इररलाई ह्यान्डल गरेको केही काम भयो लागेर लागेन नि त। हो, त्यो भएको हुनाले हामीले स्पेसिफिक इरर ह्यान्डल गर्दैछौँ र जेनरल इरर ह्यान्डल गर्दैछौँ एकै ठाउँमा भने जेनरल इरर चाहिँ हामीले सबभन्दा लास्टमा ह्यान्डल गर्नुपर्छ है। यो त तपाईँहरूले बुझ्नुहुन्छ होला किन भनेर, किनकि सबै कुरा यसले नै ह्यान्डल गरिदिनु भएपछि त यो राखेको त मतलब भएन नि त होइन। हो, त्यही भएको भएर यसलाई चाहिँ हामीले सधैँ लास्टमा नै राखिदिनुपर्छ। म लास्टमा नै राखिदिएँ है त। सो अब मेरो भ्यालु इरर आयो भने भ्यालु इररले जे कुरा प्रिन्ट गरेको छ त्यही नै प्रिन्ट हुने भयो। जेरो डिभिजन इरर आयो भने जे कुरा प्रिन्ट गरेको छ त्यही नै हुने भयो होइन। इन्डेक्स इरर आयो भने जे कुरा प्रिन्ट गरेको छ त्यही नै हुने भयो। इफ यो बाहेकको इरर आएको छ भने बल्ल के हुने भयो त? यो प्रिन्ट हुने भयो है। अब भ्यालु इरर सबभन्दा पहिला भ्यालु इरर गरेर हेरौँ। मैले प्रिन्ट आफ्नो कस्टम गरेको छैन है, भ्यालु इररले जे कुरा रिटर्न गरेको छ त्यही प्रिन्ट गर्दैछु मैले। सो भ्यालु इरर भनेको कति बेला आउँछ त? टाइपकास्ट गर्न सकेन भने। सो मैले नम्बर माग्दैछु, मैले इन्टिजर पठाएँ भने भ्यालु इरर आउनु पर्यो होइन। भ्यालु इररमा चाहिँ के आइरहेको छ? अब मेरो भी मात्र प्रिन्ट गर्दैछु, तर यो चाहिँ के हो त भन्दाखेरि भ्यालु इररले जे कुरा रिटर्न गर्यो त्यही नै हो। सो भ्यालु इररले के कुरा रिटर्न गरेको रहेछ त? यो कुरा रिटर्न गरेको रहेछ होइन त। मैले यो कुरा प्रिन्ट गरिरहेको छु र यहाँबाट छैन नि, तर आइरहेको छ त यो है। त्यही भएको भएर भ्यालु यो चाहिँ के हो त? भ्यालु इररले रिटर्न गरेको कुरा हो है। सो भ्यालु इररले यो कुरा रिटर्न गरिरहेको रहेछ। सो मैले अरू नै दिएँ भने फेरि के हुन्छ त, त्यो आइओ दिएँ भने यो पनि यस्तै। अब मैले यहाँ जे इनपुटमा दिइरहेको छु मेरो रिटर्न गर्दाखेरि पनि त्यही आइरहेको छ है। यहाँ आइओ दिइरहेको छु, यहाँ आइओ छ है। त्यो भएको हुनाले तपाईँले चाहिँ यसरी पनि दिन सक्नुहुन्छ भन्न खोजेको मैले। अब ठिकै छ, अरू भयो, यो भ्यालु इरर आएन, आएन भनेपछि ठिक छ, चल्यो। तर जेरो डिभिजन इरर आयो भनेपछि चाहिँ जेरो डिभिजन इररमा चाहिँ के हुँदो रहेछ त, डिभिजन बाई जेरो भनेर जेरो डिभिजन इररले नै रिटर्न गर्दो रहेछ। त्यही कुरालाई मैले प्रिन्ट गर्दाखेरि डिभिजन बाई जेरो भनेर आइरहेको छ है। अनि अरू आयो, सपोज इन्डेक्स इरर आयो, इन्डेक्समा चाहिँ मैले यहाँ चाहिँ 10 राखिदिएँ भने अब I don't यो चाहिँ चल्छ चल्दैन भनेर होइन, 5 1 एन इरर यो चाहिँ अहिले चलिरहेको छ होइन। फेरि यसलाई रन गरेर 5 2 गर्दाखेरि चाहिँ list index out of range भनेर आएछ। भनेपछि इन्डेक्स इररले चाहिँ के रिटर्न गर्दो रहेछ त, यो कुरा रिटर्न गर्दो रहेछ होइन। त्यही भएर मैले प्रिन्ट गर्दाखेरि यही कुरा आइरहेको छ। सबै कुरा ठिक छ, जेरो भ्यालु इरर पनि ठिक छ, 5 2 भ्यालु इरर पनि ठिक छ, इन्डेक्स इरर पनि ठिक छ, सबै कुरा ठिक छ भने पछाडि चाहिँ के हुन्छ त, सबै कुरा ठिक छ भनेपछि चाहिँ बल्ल के आउँछ त, एन इरर अकर्ड भनेर आउँछ। किन भन्दाखेरि हामीले स्पेसिफिक इरर चाहिँ ह्यान्डल गरेका थिएनौँ। यसको फाइल ह्यान्डलिङको लागि यो इन्डेक्स के अरे फाइल not found इररको लागि हामीले स्पेसिफिक इरर ह्यान्डल गरेका थिएनौँ। त्यही भएर जेनरल इरर ह्यान्डलिङले हाम्रो युज भइरहेको छ है। तपाईँले जेनरल इररलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी जेनरल इररले जे कुरा प्रिन्ट गरेको छ त्यही कुरा प्रिन्ट गरिदिन चाहिँ सक्नुहुन्छ। कसरी भन्दाखेरि एक्सेप्सन एक्सेप्सन एच ई भयो भरको सबै एक्सेप्सन चाहिँ एच के भयो त ई भनेर आइरहेको छ। सो मैले चाहिँ यहाँ ईलाई प्रिन्ट गरिदिएँ भने अब चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ यो माथिको कुरा केही पनि काम लागेन, किनकि अब हामीले माथिलाई ल अहिलेलाई यो हेरौँ है त। सो अहिले फाइल ह्यान्डलिङमा यो इरर आइरहेको थियो होइन, तर फेरि मैले यही प्रोग्रामलाई रन गरेँ भने 5 1 रन गरेँ भने अब चाहिँ के आइरहेछ त, यस्तो आइरहेछ, किनकि फाइल ह्यान्डलिङले यो कुरा रिटर्न गरेको रहेछ होइन, त्यही भएर यो आइरहेको छ। यो जे रिटर्न गरेको छ त्यही कुरा प्रिन्ट हुने भयो त, हामीले माथि पनि त त्यही गरे हो होइन। भनेपछि माथिकोलाई यसरी हटाइदिन पायो हामीले, यो मात्र राख्न पनि पायो। सो यो मात्र राखेपछि चाहिँ के भयो त, स्पेसिफिक इरर पनि ह्यान्डल भयो, जे इरर पनि ह्यान्डल भयो, अनि जे इररले जे कुरा रिटर्न गरेको छ त्यही कुरा प्रिन्ट हुने भयो। अब अघि मैले यो जेरो डिभिजन इरर भनेर कता आएको थियो, डिभिजन बाई जेरो भनेर list index out of range such file dictionary, यहाँ जेरो डिभिजन इरर आइरहेको थियो नि होइन। अघि मैले एक्सप्लिसिटली स्पेसिफिक इरर ह्यान्डल गर्दाखेरि चाहिँ यो आइरहेको थियो होइन, except zero division error as JT गरेर प्रिन्ट जेटी गर्दाखेरि यो आइरहेको थियो होइन। अब मैले त्यो गरेको छैन, मैले सिम्पली सबै इररलाई एकैचोटि ह्यान्डल गरेको छु होइन। फेरि मैले जेरो डिभिजन इरर राखेँ भने चाहिँ फेरि त्यही नै आउँछ, हेर्नु है त, 15/0 राख्यो भने चाहिँ त्यही नै आइरहेको छ। सो सबै इरर गर्दाखेरि यही नै आउँदो रहेछ भनेपछि त्यो किन एक्सप्लिसिटली गरिरहनु पर्यो त? सो योभन्दा सबभन्दा सजिलो तरिका चाहिँ के हो त, यसरी हो। तर मैले तपाईँहरूलाई चाहिँ के देखाउन खोजेको भन्दाखेरि एक्सप्लिसिटली पनि ह्यान्डल गर्न सकिन्छ है भनेर देखाउन खोजेको मात्र हो। तर तपाईँहरूले यति मात्र गर्दाखेरि चाहिँ के हुने भयो त, सबै इररहरू एक्सप्लिसिटली ह्यान्डल हुने भयो, स्पेसिफिकली ह्यान्डल हुने भयो है। तर त्यसरी पनि गर्न सकिन्छ, हामीले यो नगरिकन हामीले के त एक्सेप्ट यो पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ, एक्सेप्ट मात्र राखेर। यी चाहिँ अहिले डिफाइन छैन, अहिले यहाँ जे पनि राखिदिने है, यसरी पनि गर्न चाहिँ सकिन्छ। अथवा तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि एन इरर अकर्ड, अनि त्यो इररको नाम चाहिँ के त, मैले तपाईँलाई एफ स्ट्रिङको बारेमा पढाइसकेँ है। एफ स्ट्रिङमा सबभन्दा अगाडि एफ राखिदिनु पर्यो, अनि त्यस पछाडि एक्सेप्ट एक्सेप्सन एज ई भनेर राखिदिएपछि अब यो चाहिँ के हुने भयो त? पहिला सुरु चाहिँ एन इरर अकर्ड भनेर आउने भयो, अनि जे इरर आएको छ त्यो इरर चाहिँ यहाँ प्रिन्ट हुने भयो होइन त। सो यो चाहिँ सबभन्दा बेस्ट तरिका हो इरर ह्यान्डल गर्ने। तर मैले चाहिँ अगाडिको चाहिँ किन देखाएको भन्दाखेरि हामीले यसरी पनि गर्न सकिन्छ। तपाईँहरूले फेरि यो कहाँबाट आयो भन्ने त हुन्छ नि त, मैले डाइरेक्ट नै एआरएल लेखिदिएको भए त यो कहाँबाट आयो भन्ने हुन्छ नि त। तपाईँले यो कहाँबाट आयो त पहिल्यैदेखि बुझेर आइरहनु भयो नि त, त्यही भएर तपाईँहरूलाई बुझ्नलाई सजिलो भयो है। सो यो कुरा बुझ्नुभयो एक्सेप्सन कसरी ह्यान्डल गर्न सकिँदो रहेछ भनेर। एक्सेप्सन भनेको खालि इरर हो, इररलाई ह्यान्डल गर्यो भनेपछि चाहिँ एक्सेप्सन ह्यान्डलिङ भयो क्या। बुझिरहनु भएको छ है? अनलाइनमा बुझिरहनु भएको छ? Srijana ma'am, Naman sir, Nishan sir बुझिरहनु भएको छ है।
बुझिरहेको छ।
सो अब तपाईँहरूले के टास्क गर्नु पर्यो भन्दाखेरि जहाँ जहाँ तपाईँहरूको इरर आउन सक्छ त्यहाँ त्यहाँ चाहिँ तपाईँहरूले के गरिदिनु पर्यो त? ट्राई एक्सेप्ट राखिदिनु पर्यो। अब फाइनल्लीको कुरा लास्टमा चाहिँ फाइनल्ली लेख्ने पनि यसरी नै हो होइन। फाइनलीमा पनि तपाईँले जे पनि गरेर पाउनुहुन्छ है, तर अहिलेलाई मैले प्रिन्ट मात्र गर्दैछु। This block anyways error आए पनि फाइनलीको रन हुन्छ, इरर नआए पनि फाइनलीको रन हुन्छ। मैले अघि यो भने हो नि होइन। सो रिड मोडमा ओपन गरेपछि त इरर आउने भयो, पहिला इरर नआउनेको कन्सेप्ट हेर्छौँ है त। सो मैले यसमा राइट नम्बर नै प्रोभाइड गरेँ, डिभिजन बाई जेरो पनि भएन, भ्यालु इरर पनि आएन भने यसमा इरर आउँदैन होइन। इरर आएन भने ट्राई ब्लककै रन हुन्छ, तर फाइनली त एनिवेज रन हुने नै भयो। सो मैले के गरेँ भन्दाखेरि 10 डिभाइड बाई 5 गरेँ, 10 बाई 5 2 आउने भयो। इरर आएन भनेपछि ट्राई ब्लककै रन हुने भयो, तर फाइनल्ली चाहिँ हेर्नु त आइरहेको छ। This block execute anyways भनेको चाहिँ मैले यो आइरहेको छ, फाइनल्ली आउँछ। अब इरर आएको केसमा इरर कति बेला आउँछ त? मैले यहाँ नम्बरको ठाउँमा मैले उज्जवल पास गरिदिएँ भने के इरर आउने भयो त? भ्यालु इरर आउने भयो होइन। सो हेर्नु त एन इरर अकर्ड यो आइरहेछ, भ्यालु इरर चाहिँ आइरहेछ। यसमा इरर ट्राई ब्लकमा इरर आयो भनेपछि एक्सेप्टको रन भइरहेको छ, तर फाइनली त हेर्नु त अझै पनि आइरहेको छ है। सो फाइनल्ली चाहिँ इरर आए पनि नआए पनि आउँछ, त्यही भएर फाइनल्ली चाहिँ त्यति म चाहिँ युज गर्दिनँ, किनकि मैले यसलाई रन गरेँ अनि यसलाई यसरी राखेँ भने अब यो फाइनल्लीले गर्ने काम र यसले गर्ने काम एउटै हो। अब अहिले इरर आयो भने, इरर आएन भने 10 बाई 5 गरेँ, अहिले इरर आएन त्यही पनि रन भइरहेछ। मैले यतिकै गरिदिएँ भने रन भइरहेछ नि त। सो मलाई किन फाइनल्ली चाहियो होइन त? मैले यतिकै गर्दा पनि रन भइरहेछ भनेपछि मलाई फाइनल्ली त चाहिएन नि त। त्यही भएर फाइनल्ली म युज गर्दिनँ खासै, तर तपाईँहरूको इच्छा हो, तपाईँहरूले गर्न सक्नुहुन्छ। मलाई इरर आयो अरे भने पनि के हुन्छ त? यतिकै गरिदिएपछि के भयो त? यो त रन भइरहेछ, इरर आउँदा पनि त रन भइरहेछ नि त। अघि फाइनल्ली राखे पनि यही नै भइरहेको थियो, अहिले फाइनल्ली नराखे पनि यही नै भइरहेछ भनेपछि फाइनली राख्नुको के मतलब त? किन एउटा किवर्ड बढी युज गर्ने होइन? त्यही भएर म चाहिँ खासै युज गर्दिनँ, तपाईँहरूको इच्छा हो, तपाईँहरूले गर्न सक्नुहुन्छ है। तर फाइनल्ली अब कतै कतै कुनै कुनै कम्पनीले युज गर्नै पर्छ भनेर रुल लगाएको हुन्छ, कुनैले गर्नु पर्दैन भनेर रुल लगाएको हुन्छ, कतै डेभलपरको इच्छा हुन्छ होइन। त्यही भएर म चाहिँ खासै युज गर्दिनँ, तपाईँहरूको इच्छा हो युज गरे नगरे भनेर है। बुझिरहनु भएको छ फाइनल्लीको बारेमा है। अब सिम्पली समरी चाहिँ के हो भन्दाखेरि ट्राई ब्लकमा चाहिँ हामीले इरर आउन सक्ने कोड राख्ने हो। जुन कोडमा इरर आउन सक्छ हो त्यो कोड चाहिँ कहाँ राख्ने त? ट्राईमा राख्ने हो। अनि इफ त्यो ट्राईको कोडमा इरर आयो भने अनि त्यो चाहिँ कहाँबाट ह्यान्डल गर्ने त? एक्सेप्टबाट ह्यान्डल गर्ने। इफ आयो भने एक्सेप्टको प्रिन्ट हुन्छ, इफ आएन भने ट्राईकै एक्जिक्युट हुन्छ होइन। अनि फाइनली चाहिँ कस्तो बेलामा राख्ने त? आए पनि नआए पनि रन हुन्छ, अब त्यो फाइनली राखे पनि भयो नराखे पनि भयो है। सो यही नै हो एक्सेप्सन ह्यान्डलिङको समरी, बुझ्नुभयो?
सो अब भोलिदेखि चाहिँ हामी एक्सेप्सन ह्यान्डलिङ सकाएर अब पाइथनको मोस्ट इम्पोर्टेन्ट केसमा जाँदैछौँ, ओओपी है, ओओपीमा जाँदैछौँ। So OOP is the last concept of Python होइन, बेसिक पाइथन। सो ओओपी अलिकति गाह्रो नै छ भनौँ न, अलिकति गाह्रो नै छ, बुझ्नुभयो भने फेरि ओओपी एकदमै सजिलो छ। अनि तपाईँले जुन पढ्दै हुनुहुन्छ डाटा साइन्स अथवा डाटा एनालिसिसमा पनि हुन्छ होइन, सबै कुरा ओओपी बेस नै हुन्छ। तपाईँले ओओपी बुझ्नु भएन भनेपछि पछाडिको बुझ्न अलिक गाह्रो नै पर्छ है। अनि तपाईँले बेसिक पाइथन बुझ्नु भएन भने पनि पछाडिको बुझ्न गाह्रो नै पर्छ। त्यही भएर अब तपाईँहरू आज गएर सर एकचोटि सबै कुरा रिभिजन गर्नु होला, जे जे पढ्नुभयो। अनि केही क्वेसन छ भने मलाई भोलि आएर सोध्नु होला, किनकि पाइथन बेसिक पाइथन नै बुझ्नु भएन भनेपछि त पछि डाटा साइन्स डाटा एनालिटिक्स बुझ्नलाई एकदम नै गाह्रो छ है। त्यो भएको हुनाले पहिला सुरु बेसिक पाइथनमा केही कन्फ्युजन छ, केही क्वेसन छ, केही भएको छ भने चाहिँ तपाईँले सोध्नु होला है। अनि भोलि आउँदाखेरि तपाईँले ओओपीमा there are four pillars of OOP के के हो म भोलि सोध्छु। म अहिले भनिदिन्छु के के रहेछ भन्दाखेरि इनहेरिटेन्स छ सबभन्दा इम्पोर्टेन्ट, त्यस पछाडि एब्स्ट्र्याक्सन छ, त्यस पछाडि पोलिमर्फिजम छ, त्यस पछाडि इन्क्याप्सुलेसन छ। यो चारवटा पिलर्स चाहिँ एकदम नै इम्पोर्टेन्ट हो। कन्सेप्ट म सोध्दिनँ, खालि यो चारवटाको नाम आउनु पर्यो तपाईँहरूलाई सबैजनालाई है। अनि ओओपी भनेको पनि के हो, डिफिनेसन पनि तपाईँहरूले हेरेर आउनु होला। अनि आज गएर बरु 2-3 घन्टा एक्स्ट्रा दिएर सबै पाइथनको बेसिक सिन्ट्याक्सहरू, डेटा टाइप्सहरू होइन, आफूले गर्नुभएको प्रोग्रामहरू एकचोटि आफूले हेर्नु होला, बुझ्नुहुन्छ कि हुँदैन। कि बुझ्नु भएन भने मलाई आएर सोध्नु होला भोलि है। हामी तपाईँहरूलाई कन्फ्युजन छ भने हामी ओओपीमा जाँदैनौँ, हामी त्यही तपाईँहरूको कन्फ्युजन सल्भ गर्दै जान्छौँ होइन। तर if confusion छैन भने ओओपीमा जान्छौँ। भोलि आउँदा चाहिँ चारवटा पिलर अफ ओओपी चाहिँ एटलिस्ट तपाईँहरूले चाहिँ जान्ने भएर आउनु पर्यो, कण्ठ हुनु पर्यो है। अनि सबभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ इनहेरिटेन्स हो है। अरू ठिकै छ, यो कुरा बुझ्नु भएन होइन, टास्क बुझ्नु भएन होइन। अनि अर्को टास्क के पनि छ भन्दाखेरि सबै प्रोग्रामहरू चाहिँ तपाईँहरूले अब जहाँ जहाँ इरर आउन सक्छ त्यहाँ त्यहाँ चाहिँ के गरिदिनु पर्यो त, एक्सेप्सन ह्यान्डलिङ गरिदिनु पर्यो। अनि तपाईँहरूले नेस्टेड एक्सेप्सन ह्यान्डलिङ पनि गर्न सक्नुहुन्छ है। यो ट्राईको भित्र अर्को ट्राई एक्सेप्ट पनि लेख्न सक्नुहुन्छ। ट्राईमा मैले के गरेँ त, इन्टिजरमा कन्भर्ट, ट्राईमा मैले सिम्पली प्रिन्ट गरिदिन्छु नि त, प्लिज 10। अनि फेरि यहाँ अर्को भित्रपट्टि एक्सेप्टमा प्रिन्ट इरर। यसरी तपाईँले नेस्टेड ट्राई एक्सेप्ट पनि लेख्न सक्नुहुन्छ। ट्राई एक्सेप्टको भित्र अर्को ट्राई एक्सेप्ट, यो भित्र पनि फेरि अर्को ट्राई एक्सेप्ट लेख्न सक्नुहुन्छ, नेस्टेड हुनसक्छ। एक्सेप्टको भित्र पनि फेरि अर्को ट्राई एक्सेप्ट लेख्न सक्नुहुन्छ। एक्सेप्टको भित्र पनि मैले यही नै लेखिदिएँ अहिलेलाई। एक्सेप्टको भित्र पनि तपाईँले अर्को ट्राई एक्सेप्ट लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर ट्राई मात्र एक्लै चाहिँ कहिले पनि आउन सक्दैन। ट्राईसँग कि एक्सेप्ट हुनैपर्छ कि फाइनली हुनैपर्छ। अब म चाहिँ फाइनली युज गर्दिनँ, त्यही भएर ट्राईसँग एक्सेप्ट नै युज गर्छु। तपाईँहरू अब फाइनली युज गर्नुहुन्छ भने ट्राईसँग फाइनली राख्नु पनि सक्नुहुन्छ। तर ट्राईसँग फाइनली नराखे पनि के हुन्छ त, फाइनली त एक्जिक्युट हुन्छ भनेपछि ट्राई र एक्सेप्ट चाहिँ तपाईँले राख्नै पर्यो भनेर बुझ्नु न है। सो नेस्टेड पनि गर्न सक्नुहुन्छ। अनि फेरि यो भित्र फेरि अर्को पनि ट्राई एक्सेप्ट लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन है। बुझिरहनु भएको छ नि, अनलाइनमा बुझिरहनु भएको छ, एकचोटि ट्राई चाहिँ गर्नु होला। अनि अहिलेसम्मको जति प्रोग्राम हामीले गऱ्यौँ, क्यालकुलेटर गऱ्यौँ होइन, क्यालकुलेटर युजिङ लुप फङ्सन होइन, सबै गऱ्यौँ नि होइन। अनि लगइन रजिस्टर गऱ्यौँ, एटिएम गऱ्यौँ, सबैमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त, फाइल के अरे एक्सेप्सन ह्यान्डलिङ गरेर युज गरेर गर्नु पऱ्यो है। सकिन्छ होला, ट्राई गर्नु है त। अब यो तपाईँहरूलाई आज धेरै नै टास्क छ होइन। आज चाहिँ के गरौँ भन्दाखेरि आज चाहिँ रिभिजन गर्नु सबै, यो टास्क चाहिँ तपाईँहरूले सन्डे गर्न सक्नुहुन्छ, सन्डेसम्ममा गर्न सक्नुहुन्छ है। तर आज गएर चाहिँ रिभिजन गर्नु, केही क्वेसन आउँछ केही कन्फ्युजन आउँछ भनेर भन्नु। अनि ओओपीको डिफिनेसन र चारवटा पिलर चाहिँ तपाईँहरूलाई कण्ठ नै हुनु पर्यो है त। हस्, सो केही कन्फ्युजन छ आजकोमा? केही छ? छैन है। छैन भने आज म अब एटेन्डेन्स गरिदिन्छु तपाईँहरूको। कार्तिक विवेक हजुर, विवेक सुस्मिता, जेसन हजुर है, गीतम हजुर है, हजुर है, कल्पना एब्सेन्ट हुनुहुन्छ, सबिना प्रेजेन्ट हुनुहुन्छ। हस्,